ल पुनः हामी जङ्गलको बाटो हुँदै हिँडिरहेछौँ। यहाँ एकदमै बाक्लो हिउँ परिरहेछ। हाम्रो वीरेन्द्र भाइ उताबाट चिप्लेर लड्यो, अनि अगाडि हाम्रो विवेक इन्जिनियर साहब र यता पछाडि परवीन दाई इन्जिनियर, दुई दुईवटा इन्जिनियरहरूलाई राखेर पनि राम्रोसँग बाटो इस्टिमेट गर्न सक्नुभएको छैन। यता झन्डै ल हेर्नुहोस्, आधा फुट त खुट्टा गहिराइमा छ यहाँ। साह्रै रमाइलो, साह्रै रमाइलो। हामीले यति रमाइलो कहिले पनि गरेको थिएन, ग्रुपमा भएर हिउँ पनि खेलेको थिएन। आज साह्रै साथ दिन आउनुभएको छ। अब वीरेन्द्र भाइ चाहिँ अब सधैँ साथ दिने भाइ नै भइहाल्यो। अनि विशेष गरेर इआर प्रवीण खड्का, अनि त्यसपछि एआर विवेक सिंह, अनि एग्रिकल्चर एक्सपर्ट अमिर दाई, अनि सब इन्जिनियर सुरज खड्का दाई पनि हामीसँग यहाँ हुनुहुन्छ। यो जङ्गलको बाटो ल हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। जस्ट इमेजिन मात्र गर्नुहोस् तपाईँ, यो ठाउँमा कति बाक्लो हिउँ परिरहेको छ र दाईहरूले कस्तो रमाइलो गरिरहेछन्। ल हेर्नुहोस् तपाईँ, यो भिडियोमा त प्रत्यक्ष प्रसारण हामीलाई देख्दै हुनुहुन्छ।
धेरै रमाइलो भइरहेछ भाइ।
ल हेर्नुहोस्, माथि हेर्नुहोस्, माथि डाइभ डाइभ, ओ my God, बाटो चिप्लो छ, बाटो चिप्लो छ दाजुभाइहरू। जस्ट इमेजिन होइन, हिउँ मात्र कति परेको त्यति मात्र हेर्नुहोस् क्या तपाईँहरू। आमा रमाइलो रमाइलो, ए कुरै छोडिदेऊ, रमाइलो सिद्धो। ल पढ्दै थाकेर हिउँमा पल्टिनु भएको छ। ल माथि हाम्रो वीरेन्द्र भाइलाई हिँड्न पनि साह्रै गाह्रो। यहाँ परिण दाई त अब के भन्नु, अब साह्रै रमाइलो,
लास्ट रमाइलो लागिरहेछ।
लास्ट रमाइलो लागिरहेछ। तपाईँ अहिले बझाङको अलि दुर्गम भन्यो भने अहिले नगरपालिकाभित्र पर्दछ, जुन क्षेत्र मयाना गाउँ हो होइन।
हजुर,
मयाना गाउँमा आएर तपाईँलाई, मयाना गाउँको रोडमा चाहिँ तपाईँलाई कस्तो अनुभव भइरहेको छ अहिले हिउँमा हिँड्नु?
मलाई त अहिले स्वर्गमा हिँडिरहेको जस्तो हो।
हजुर
यस्तो रमाइलो अहिलेसम्म भएको थिएन होइन।
रमाइलो भएको थिएन, गुड। अनि अरू केही दुई चार शब्द अरू पनि थपिदिनुहोस् न।
सायद एकदम मेमोरेबल हुन्छ होला यो, कहिले पनि बिर्सिन्न होला यो क्षणलाई है।
हजुर
हिँड्न एकदम गाह्रो भइरहेछ, चिप्लिनु होला,
हजुर, धन्यवाद। अनि अरू
राम्रोसँग हिँड्नु होला है।
यो ठाउँको विशेषता
अझ हामीलाई रमाइलो धेरै गर्नु छ माथि गएर।
बास, ऊ हिउँ हेर्नुहोस् कति कति रमाइलोसँग, आमामा रमाइलो। जस्ट इमेजिन, इमेजिन मात्र गर्नुहोस् तपाईँ इमेजिन मात्र गर्नुहोस्। यहाँ रमाइलो, ल हेर्नुहोस् त्यहाँ, बास, अरे ल ल सही हो, ल दामी दामी। आमामा के हो यो, म के देखिरहेको छु? जस्ट इमेजिन, जस्ट इमेजिन, म यहाँ भएको होइन कस्तो हुन्थ्यो। Just imagine, just imagine, oh my god, unbelievable, my god. ल पुनः त्यहाँ देख्न सक्नुहुन्छ सुरज दाईले नयाँ घर खोज्नु भएको छ र यो भित्रै आफ्नो घर बनाउने आज यहाँ बसिसक्नु भएको छ। हेर्नुहोस्, रमाइलो रमाइलो, बिस्तारै बिस्तारै हिँड्नुहोस्, बाटो चिप्लो छ, बाटो चिप्लो छ, सबैलाई थाहा भएको कुरा हो। हामी अहिले मयाना रोडमा छौँ, जुन एकदमै राम्रो रोड छ र हिउँ झन्डै 1 फिटको हाराहारीमा यहाँ हिउँ परेको छ झन्डै। अब इन्जिनियर, सब इन्जिनियर, इन्जिनियर साहब सबै यहाँ हुनुहुन्छ, ठेकेदार साहब पनि यहाँ हुनुहुन्छ। अब सबै एक्सपर्टहरूलाई लिएर म यहाँ मयाना रोडमा आएको छु आज र यहाँ साह्रै रमाइलो गरिरहेको छु। जस्ट इमेजिन, उहाँ हेर्नुहोस् त, लाली गुराँसको बोटमा हिउँ थुप्रेर यहाँ अब दाजुभाइहरू झार्ने प्रयासमा छन्। बास सही हो, ल दामी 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 दामी, वरिपरि चाहियो मलाई राम्रो राम्रो नानी, दामी दामी, ल सही हो। ल हेर्न सक्छौँ यहाँ हिउँ खसिरहेछ रुखबाट। सुरज दाईले धेरै ठुलो दुःख गर्न चाहनु भएको छ यता। यहाँ रुखमा हेर्नुहोस्, बाप रे बाप कति धेरै हिउँ हो। आमा ल हेर्नुहोस्, ल हेर्नुहोस्, जस्ट इमेजिन। इन्जिनियर साहब तपाईँ पनि गइदिनुहोस् प्लिज। हेर्नुहोस् त्यहाँ, हेर्नुहोस्, रमाइलो, रमाइलो गर्नुहोस्, रमाइलो गर्नुहोस् त्यहाँ, रमाइलो गर्नुहोस् भने रमाइलो गर्नुहोस् तपाईँ। जस्ट इमेजिन, वाउ, ए सही हो, सही हो, ल दामी दामी, सही हो। एकदमै धन्यवाद यो दृश्यको लागि। म एकदमै स्पेसली धन्यवाद चाहिँ सुरज दाईलाई दिन चाहन्छु। यता यहाँ दाजुभाइहरूलाई साह्रै रमाइलो गरिदिनु भयो उहाँले, एकदमै खुसी फिल गरेर आएको छु म यहाँ एकदमै होइन। अब यहाँ कपडाभरि हिउँ टाँसिसकेको छ। यहाँ हाम्रो एआर विवेकजीलाई पनि यहाँ हेर्न सकिन्छ, उता एआर प्रवीण खड्का र एग्रिकल्चर स्पोर्ट अमिर थापा दाई, अनि उता हाम्रा ठेकेदारका काम गर्नुहुने मेरा प्रिय भाइ वीरेन्द्र विष्ट र उता सब इन्जिनियर साहब चाहिँ अगाडि हुनुहुन्छ। यहाँ इन्जिनियरहरू थुप्रै छन्, तर पनि बाटो देखाउने काम चाहिँ हाम्रो सब इन्जिनियर सुरज दाईले हाम्रो धेरै लामो यात्रापछि हामीले यो ठाउँमा पुनः सुरज दाई पनि हाम्रो अब जङ्गलतिरको लागि साह्रै एक्सपर्ट हुनुहुन्छ।
ओ गुलाली झिक, गुलाली झिक।
उहाँले भर्खरै यताबाट सायद मृग घोर जस्ता जनावरहरूको पाइलाको छाप देखेर यहाँ रमाइलो गर्दै हुनुहुन्छ। अनि त्यसै गरेरमा सबैलाई रमाइलो पनि गराइदिनु भयो, त्यसको लागि एकदम भित्री मनदेखि नै एकदम धन्यवाद प्रकट गर्न चाहन्छु। ल भर्खरै गयो भन्दै हुनुहुन्छ उहाँ, भर्खरै गयो अरे। ल